काट त। तँ भिडियो डिलिट गर।
ए फुसी, के गरेँ त
नहाल, भिडियोमा नहाल्न, डिलिट गर भन्नु न।
मैले? अहिले नराम्रो केही भने भयो त।
छोड त, नहाल्न। मम्मीलाई डिलिट गर भन्नु, म भिडियोमा आउँदिनँ, डिलिट हान भन्नु न।
यो सिट एकदमै धेरै कम्फर्टेबल लाग्यो अरे होइन। अनि यो सिटमा चाहिँ नानी अलिकति हुत्तिका होइन, सो यही सिटमा कन्फर्म भइसक्यो हाम्रो चाहिँ।
ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome.
खै त म त सबै छेक्यो त अनि।
लु त एकछिन यता बस्न बस्न, कस्तो थियो यो त।
लु लु, घाम पुरै अनुहारमा आइसक्यो।
सो हेलो, लु लु तिमीहरू नहाँस, कति हाँसेको?
ल ल, हेलो, म भन्छु ल।
अनुहार भइ घाम छ त हौ भन्नु।
सो हेलो, नमस्ते गाइस,
लु त हल्ला नगर न सबैजनाले। सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। अनि ममता यहाँनिर चाहिँ छोरी हाई भनिदिनु, आबु मम्मी यहाँनिर हुन्छ हाई भनिदिनु,
हाई।
म यहाँ छु, नमस्ते।
निकिता यहाँनिर छ, मेनुकी ए रुसा। अनि धेरै मान्छेहरूले चाहिँ कमेन्ट गरिरहेको हुन्थ्यो, यिनीहरूको सबै यो नाटक हो, भ्युजको लागि सबै खेल खेलेका यिनीहरूले भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब के भन्न चाहन्छु भने यसको हेबिटै त्यस्तै खालको छ क्या।
कस्तो खतम चढेको रहेछ नि त।
तेरो हेबिट त्यस्तो छ कि छैन अन्त?
तेरो भ्लगको लागि नबोल्नु, अनुहार हेर्नु यसको अनुहार बिबिराएको।
यसले जे पाए त्यही भन्छ, म यसलाई सम्झाउनु।
तँ तेरो अनुहार बनाऊ त जा।
हेर्नु न गाई चाहिँ जे पाए त्यही भनिरहेको छ यसले मलाई।
सबै तेरो अनुहार भएर फोका फोका आएको छ, राति 12 बजी उठेर खान्छ यो, रातभरि खान्छ यो। कति चाहिँ खतम हौ तिमीहरू सबैजना,
मम्मी यो तँलाई अलिक दिनमा यो नानीले पड्काउँछ, गालामा पड्काउँछ तँलाई।
कति रिस उठ्दो के त छटबाट धर।
अहिले त लड्ने
के बोल्छ नि धेरै बोल्दा बोल्दै
खै के के बोल्छन् बोल्छन्।
मैले बोलेको छु कि तैँले बोलिरहेछस्?
त्यो भिडियो काट त, त्यो काटिहाल्छ त्यो।
ल त पब्लिकको गाली खान्छ।
काट त, त्यो भिडियो डिलिट गर भन्दैछु म, गर गर छिटो गर,
ए फुसी, लु फुसी, ल ल ल छोड ल।
त्यो गर न छिटो गर न, गर भन्दैछु है म, गर भन्दैछु।
के भएको छ्या?
मेरो
होइन, यस्तालाई किन ल्याउनु हो तैँले चाहिँ किन बनाउनु?
होइन किन बनाउनु नि, बेउरै त्यस्तो छ के चाहिँ गर्नु त नि।
नहाँस है त उहाँहरू कस्तो भनी।
मैले झन् तपाईँलाई अस्तिदेखि भनेको तपाईँको छोरीको अनुहार नदेखाउनु भनेर।
यस्तालाई होइन, यस्तालाई नबनाउनु न तँलाई मैसा त म बाजेर खान्छु।
म नराम्रो बनाएको छु,
त्यसको नहाल्दैन त मै।
नहाल्दैन त अनि बेउरै त्यस्तो देखाउँछु त अनि के चाहिँ गर्नु त?
अनि अरू बेला त मलाई भाइरल बनाइदियो भन्दै आउँछ त टिकटकमा कपाल हल्लाउँदै।
अन्त अरू बेला त मेरो टिकटक बना भाइ आऊ आऊ भन्दै बनाउँछ त। आज मैले के नराम्रो भनेको थिएँ उसलाई? उसको हेबिट चाहिँ त्यस्तो छ भनेर त भनेको थिएँ नि। अनि बेउरै त्यस्तो देखाउँछ त अनि गाली त खाइहाल्छ नि त्यसले।
पब्लिक
हेर्नु उहाँहरू
तँलाई मैले नराम्रो केही भने भन् त?
भिडियोमा नहाल है, थुक्क म तँलाई मारिदिन्छु, हेर्दै जा है।
तँलाई मैले नराम्रो केही भने?
त्यो भिडियो डिलिट गर, गरिहाल्यो मान्छे के कस्तो हालतमा बसेको छ। नहाल भन्दैछु है म, नहाल्न, नहाल, भिडियोमा नहाल्न, भ्युज कमिन्छ भनेर।
लु तँलाई चाहिँ मैले के चाहिँ गरेँ त?
त्यो डिलिट हान्न छिटो, डिलिट हान्न त्यो।
लु तँ चाहिँ उता, म आफ्नो बनाइरहेको छु नि।
यहाँ हेर्नु न मम्मी, म हेर्दै जानु है, यसलाई गर, डिलिट गर भन्नु नि छिटो, गर भन्नु है डिलिट, मलाई भिडियोमा नहाल भनेको।
तँ उता जा न, तँ उता जा। गाइज मैले नाटक पारेको होइन कसम, यसले जस्तो छ त्यस्तो।
मम्मी नहाल्न, त्यो तेरो 44,000 रुपियाँ भ्यू जान्छ भनेर होइन।
ल म हाल्दिनँ, ल ल ल लु लु छोड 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 छोड।
यसलाई ममता बन्द गर भन्न त, नगर न, डिलिट गर न त्यो, नहाल न, नहाल, भिडियोमा नहाल, नहाल, डिलिट गर छिटो, यसलाई डिलिट गर भन त, डिलिट गर्नु न छिटो।
लु मेरो बहिनी राम्रै छ नि, निकिता राम्रै छ। ल ल म तँलाई भने त मैले तेरो नराम्रो भने त, मैले तेरो नराम्रो केही भनेको छु? तैँले हिजो राति पनि हामी करेन्ट खाँदाखेरि तैँले के भनिस् मलाई भन् त?
न त्यो डिलिट गर, सबैलाई सुनाइन्छ है, म बुवालाई भनिदिन्छु, डिलिट गर भन्नु न,
सुन न त, सुन, मैले अहिले नराम्रो केही भने?
छोड त,
मैले त्यही त नराम्रो केही भनेको थिएँ त?
भाइ नहाल्दैन।
सबै सिकिसक्यो हाँस्दैछु।
मैले नराम्रो त्यही त मैले नराम्रो केही भनेको थिएँ त?
सबै सेले गर्दाखेरि भएको।
कहीँ यो बहिनी है।
न त्यो ममतालाई भन त डिलिट गर भनेर, नहाल्न मम्मीलाई डिलिट गर भन्नु, म भिडियोमा आउँदिनँ, डिलिट गर छिटो।
लु भयो त, लु अबदेखि यहाँ भन्न त, त्यही त्यस्तो गरेर
45,000 भ्यू जान्छ भनेर गरिहाल छिटो।
मैले भ्युजको लागि गरेको होइन।
नहाल नहाल नहाल, मलाई मन पर्दैन।
म बुझ्ने तर जानु।
तँ चाहिँ कुन गति लिन्छस् र?
तँ चाहिँ कुन गर्छ
डिलिट हान भन्नु न, डिलिट हान।
तेरो रिस ठिक भयो अलिकति।
ओइ भिडियोमा नहाल यसलाई भन्दैछु है म।
गाइज हेर्न सक्नुहुन्छ होइन, अब के भन्नु र, माया लाग्छ नि, मैले 1000 रुपियाँ दिएको छु राम्रोसँग बस्नु।
बाघ तेरो 1000 रुपियाँ चाहिँदैन कसो कसो
अनि मैले तँलाई लान्थेँ होला कि निकिते, अब के गर्नु त, अब तेरो जिम जानुपर्ने, यसलाई हामीले भनौँ न मम्मी म बुढी भएर चाहिँ हामी चाहिँ अब मम्मीहरूको सपना पुरा गर्न जाँदैछौँ।
जिन्दगी।
अनि निकिते र मेरो दाइ चाहिँ बस्न आँटेको छन् क्या घरमै। अनि मलाई पनि लैजान भाइ भन्दै थियो। अनि उसको क्लास छ, धेरै कामहरू छ क्या घरमा, एउटा छोरी मान्छे होस् त बस क्या घरमै रोकेर।
एकछिन त्यो भिडियो बन्द गर त, उता जान अहिले जान, लाजमर्दो पसारो भयो।
त्यसै त किन रिसाकी भन् त? भन्न त देखिदिनँ त, माया लाग्छ क्या, तर अलिकति बेउरा देखाउँछ र मात्रै हो कि नभए त माया लाग्छ नि त। जस दिदी हो नि त, बहिनी दिदी दुइटै होइन।
हजुर हजुर,
अब यहाँ के भन्न चाहन्छ त फ्यामिलीहरूलाई?
केही पनि भन्न चाहन्न म, राम्रोसँग बस्नु होला।
अब मम्मीले पनि अब यहाँ तपाईँ निकितेले त्यस्तो भनी होइन, अब घरमा त बस्नु पऱ्यो कि परेन भन्नु त मम्मी?
पऱ्यो।
के लगाएको लिपस्टिक?
जानु नि हौ, घरि पाउडर
आमा खै
त्यही पाउनु यहाँ आऊ लगाउनु।
खोज्छ, घरि के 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 चाहिएको ममता देऊ त।
होइन हौ त,
म त केही लाग्दैन।
हेलु हेरेले हुलाकी छ नि त, राम्रै देखिरहेको छ त्यसलाई।
त्यस्तो खालको उसलाई राम्रो
लु
म लगाइदिन्छु एकचोटि।
देखिन्छ नि त फेरि।
लु लगाइदियो नि त, लगाइदिए।
लगाइदियो नि त हो।
सब्सक्राइबरले ल्याइदिएको होइन मम्मी?
यो
सब्सक्राइबरले त ल्याइदिएको त यो। सब्सक्राइबरले ल्याइदिएको हिजो होइन ममता? कि कसो? यसो हाई भनिदेऊ नि त यहाँ, हाई भनिदेऊ नि त यहाँ, हाई भनिदेऊ नि त।
त्यसै हो, त्यसै हो।
रामा हो, हिँड्ने बेलामा पनि कति खाएको हो? हँ, कति खाएको हिँड्ने बेलामा पनि? हँ, चाउचाउ खाएको छ, बसेको छ, राम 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 राम। खै सब्सक्राइबरले ल्याइदिएको चाउचाउ खायो बस्यो, खायो बस्यो। खै यो कसले ल्याइदिएको? यो मम्मीले ल्याइदिन्छ, सब्सक्राइबरले ल्याइदिएको होइन?
बाबा।
यो सब्सक्राइबरले ल्याइदिएको खायो बस्यो, काम छैन है बाबु।
बाबाले।
माया गरिदिनु नि त यहाँ बाबालाई। बाबाको माया कति लाग्छ देखाउनु त, बाबाको माया कति लाग्छ?
यति बाबा।
धेरै लाग्छ। कति? एकचोटि माया गरेर देखाइदिनु त यहाँ फ्यामिलीहरूलाई, बाबालाई। बाबाको माया कति लाग्छ यहाँ यता मेरो मुखमा? आ लु फेरि एकपल्ट। आ यता यता नि माया गरिदिनु नि त ल। आ भयो ल। फाइनली गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ रेडी पनि भइसक्यौँ। अनि हाम्रो झोला यहाँनिर छ, अनि मम्मीको झोला देखाइदिनु त। इ मम्मीको पनि यहाँनिर छ, अनि मम्मी पनि रेडी भइसक्नु भयो। ममता पनि फुल फुल मेकअपमा रेडी भइसक्यो, अनि छोरी पनि।
चिप्लेको
अँ मम्मीको झोला। अनि यिनीहरू चाहिँ यो चाहिँ हाँसेको हाँसे चाहिँ।
मलाई पनि लग्न।
अनि घर हेर्नु परेन,
घर चाहिँ कसले लिन्छ?
ए अँ त नि, ल ल ल म लिन्छु, ल म।
चोरले फेरि यतातिर व्यवस्था गर्नु।
अनि त कलेज जानु पर्यो, कता कता जिम जानु पर्यो।
ए अँ
गाइज होइन, अघि यसले त्यो जुन बेउरा देखायो नि त्यो चाहिँ जान नपाएरै गरेकी हो क्या। त्यो बेउरा चाहिँ तैँले गरेको हो किन भन त, त्यही भएर।
रोकी
हजुर हो।
अब मलाई पनि लिएर जा भन्छ होइन, मम्मीले गाली गर्नुभयो नि त, हुँदैन त जानु, तैँले कलेज
बिचरा रोकी।
ए भोलिदेखि यसो हुँदैन कि।
पढ्नुपर्छ, तैँले जिम जानुपर्छ, अब तैँले अब यसले डेली गर्नु पऱ्यो नि त, नभए पैसा त बर्बाद हुन्छ होइन मम्मी? त्यही भएर भनेको।
हजुर हो।
अनि यो चाहिँ त्यत्तिकै रिसाइहाल्यो।
मलाई पनि लग्न।
यसलाई मैले सम्झाइसकेको छु एको गाइजहरू होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि हामी कहाँ जान आँटेको भनेर त्यो चाहिँ अहिले तपाईँहरूलाई हामी भन्दैनौँ, किनकि यता हेर्नु न मम्मीको सरप्राइज, किनकि होइन मम्मीको सपना थियो नि त एउटा होइन, त्यो सपना म पुरा गर्न जाँदैछु। अनि मेरो बुढीको पनि सपना थियो, त्यो पनि पुरा गर्न जाँदैछु। अनि यसको पनि सपना चाहिँ थियो अरे, तर यसले पुरा गर्न पाइनँ किनकि यसको कलेज छ, जिम छ।
हामी चाहिँ यतैबाट पुरा गर्छौँ।
तँलाई मैले भनेकै थिएँ, नि त जिम नजा भनेर, त जिम जान्छु भनिस्।
अनि अर्को जापानिज ग्लास।
ल 500 रुपियाँ राखिराख,
500 रुपियाँ मात्र पो? ए ल ल ठिकै छ है।
तँलाई यति पनि बेसी भयो। यो के के घर खर्चहरू के के चलाउनु, अघिदेखिको 1000 रुपियाँ छ, त्यसले चाहिँ तेरो त्यो जिम जाने क्लास क्लासहरू के के गर्नु, भाडा साडा।
हजुर हुन्छ हुन्छ, हस् हस् दाजु, हस्।
यो 500 रुपियाँको चाहिँ पनिर सनिरहरू के के लिएर खानु है त, हुन्छ गाइज।
हुन्छ दाजु, हुन्छ, हस् त, नमस्ते, हस् हस्।
अब चाहिँ हामी जान आँटेको। लु यहाँ थुतु गर्न नानीलाई, सातो जान्छ क्या फेरि, ऊ नानीलाई हो।
यहाँ थुक्नु तँलाई के गरेको? ए के पो बोल्दो रहेछ बिचरा मेरो बहिनी।
लु छिटो,
अक्को अक्को
बिस्कुट खाइदियो।
ल कस्तो खालकी चाहिँ। ल गाइज है, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल ल राम्रोसँग बस्नु,
राम्ररी जाऊ ल।
ए थुक्नु अरे हातमा उसलाई पनि सबै नथुक।
मेनकी बस्नु ल।
यत्रो झोला बोकिसकेको छौँ।
होइन, अनि तिमीलाई म माया गर्छु नि त।
ए बट्टामा दही
मिठाईले।
ल भयो हो, भयो भयो, कति थुथु गरेको भयो त।
बिचरा बहिनीको घाँटी दुख है। के गरिदिएको त्यो पानीको बोतलले?
आधी किलो पनि छैन।
बाई बाई बहिनी।
ओ त्यहाँ चार्जरहरू छ हेर त।
ममताले चाहिँ के के गरेको है बहिनीलाई यत्रो लोड बनाएर यस्तो बोकाउनु हुँदैन त केटाकेटीलाई लडो भने।
म गराइदिएन, ऊ निकाल्दैछु।
यस्तो यो धेरै उयो नबोकाउ न हौ पानीहरू त, यो नानी सानी नानी पो छ त यो त।
हो हजुर हजुर हजुर।
बाई बाई मुसुरी।
त्यहाँ बट्टामा दही छ खानु।
हुन्छ मम्मी, म खान्छु अवश्य।
ल ल बाई बाई, ल राम्रोसँग बस्नु, झगडा नगर्नु नि त्यहाँ फेरि घरमा धेरै लडाको मचाउनु।
हुन्छ मेरो दाजु, जानु होला। हस् हस्, म गर्दिनँ, हुन्छ तपाईँको कुरा म सबै मान्दैछु।
एक्लै कहाँ झगडा गर्छ कोसँग?
पैसा दिए पछाडि त मानिहाल्छस् नि त।
अँ पैसा दिएर माने के हो मैले। हुन्छ दाजु, जानुहोस्।
गाडी छुट्छ, जाऊ न।
छोरी नजाने, जाउँ न, जाउँ जाउँ।
रुपियाँलाई लगिदिनु यिनीहरू हेर सामान बोकिरहेको।
लु ममता छिटो न, ढिलो भइसक्यो क्या, गाडी छुट्छ क्या, छिटो गरौँ न।
ल
लु जाउँ, ल आऊ छोरी आऊ। छोरी पनि हिँड्ने भइसक्यो नि त, अनि बानी बोक्ने बानी पनि खासै गर्नुहुन्न। अब यहाँ यत्रो झोला छ नि त। अनि
बाई अनन्या,
ल बाई बाई।
अनन्या बाई।
होइन हामी चाहिँ अब बिर्तामोड जानुपर्ने हुन्छ यहाँबाट चाहिँ, किनकि हाम्रो ड्याडीको गाडी चाहिँ बिर्तामोडमा भद्रपुरदेखि आउने हो नि त। सो लोकल गाडीमै जानु। लु जाउँ यसैमा जाउँ। बिर्तामोडसम्म चाहिँ हामी जानुपर्ने हुन्छ। ड्याडीको गाडी भद्रपुरबाट आउँदैछ नि त, नाइट बस। सो अँ यहाँ त्यहाँ बस्नु न। के गरेको अब त्यो त भुइँमा चाहिँ किन राखेको के? यो ब्यागहरू त सबै फोहोर भयो, भुइँमा चाहिँ किन राखेको यसरी?
भुइँमा नराखेर चाहिँ कहाँ राखेको? टाउकोमा राख।
गाइजहरू होइन, अरू नाइट गाडीहरू पनि छ होइन, तर यो चाहिँ हाम्रो गाडी होइन। हाम्रो गाडी चाहिँ आउँदैछ भद्रपुरदेखि। हाम्रो चाहिँ गाडी पनि आइसक्यो, हेर्न सक्नुहुन्छ। ऊ लु जा, लु जाऊ हिँड बासँग, लु हिँड, लु जाऊ जाऊ बासँग। ए भित्रमा चढी
ल नानी यता आइज, बा यता आउनुभयो।
ल आऊ यहाँ।
लड्नलाई के गरेको?
छोरीमा आमा उसको हजुरबा हो नि त, हेर्नु त ऊ पापा किन आउन माग्दैछ। ओ दाइ के छ, सिट त छ नि दाइ हाम्रो लागि। आमा ल झोला ल्याउनु पर्ने आऊ त ममता, टक्क यहाँ झोला सोलाहरू के के छ होइन। सो यो एउटा यहाँ मेरो सामानहरू छ, अनि यहाँ चाहिँ मम्मीको र ममताको, ए यो चाहिँ ममताको र छोरीको, अनि अर्को चाहिँ मम्मीले बोकेको हुनुहुन्छ। ए तिमी अघि यहाँ चढिसकेको? आमामामा ओ उहाँ हेर ममता, उहाँ हेर। ल ल लास्टै चकचक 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 गर्दैछु त बाबु, यता आऊ न, त्यहाँ चकचक गर्नु हुँदैन क्या, यता आउन यता।
अस्ति हामी गएको सिट त यो गाडी त यो होइन त।
यो होइन नि त, अर्कै गाडी हो नि त अस्ति। तिमी उता झ्यालमा बस ल, लु झ्यालमा बस, उता झ्यालमा।
बोला छोड्नु न तपाईँलाई। बा भन्नु,
लु त्यो तिमी पनि बस न, हो लु बस न, बस न, बस्नै।
बुवा बुवा अनन्या बुढी बोला त बालाई।
लु बाला बोलाइदेऊ त नानी, अझै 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 ठुलो स्वरले बोलाइदेऊ त।
छिटो आउनु,
बा भन्न,
छिटो आउनु भन्नु।
बा भन्न।
अनि ममता यता हेर्नु न मम्मी, कस्तो लागिरहेछ?
ल कस्तो लाग्छ? एकदम राम्रो लाग्यो।
ए दिनु न मलाई ल, नदिने, दुइटै खाने, दुइटै खाने, एउटा चाहिँ बाबालाई दिनु न। बाबा र तिमी, बाबा र छोरी मिली मिली खानुपर्छ ल। ओ यो के बिना आरिसे भयो कि तेरो छोरी? ममता राम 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 राम, आउनु त, बाबाको माया कति लाग्छ। ल ल ल ल खाऊ खाऊ खाऊ, तिमीले खाउनु ल, यहीँ बस्नु नि त हस्, ल यहीँ बस्नु हस्, ल ल कि नै। होइन हाम्रो चाहिँ गाडी पनि हिँडिसक्यो होइन, अनि मम्मी यहाँनिर हुन्छ, अनि यता गाडी चलाउने चाहिँ हाम्रो मम्मीको को अरे हस्बेन्ड होइन मम्मी?
बुढा
ए कस्तो दुःख छ गाइज हेर्नु त, भिडै भिड यस्तो छ गाइज। होइन मम्मीहरूको लागि चाहिँ यो सिट एकदमै धेरै कम्फर्टेबल लाग्यो अरे होइन, अनि यो सिट हामीलाई कन्फर्म भइसक्यो। अनि यो सिटमा चाहिँ नानी अलिकति हुत्तिका होइन, सो यही सिटमा कन्फर्म भइसक्यो हाम्रो चाहिँ। हेलो भनिदिनु, हेलो भनिदिनु, हेलो भनिदिनु बाबु,
बाई बाई गर्नु, बाई बाई।
बाई बाई गरिदिनु। कहाँ जाँदैछौँ हामी? गाडीमा जाँदैछौँ नि हामी। कहाँ जाँदैछौँ? रिया, रिया न रिया भन्छ त फेरि। कहाँ जाँदैछौँ हामी बाबु?
अरू जान भन न।
माया गरिदिनु नि त। आमा, ए आमाकोमा जाँदैछौँ। आमा खै यी आमा हो? ए आमा त पुरै गाडी पो चलाउने भइसकेको छ त। चलाइदे चलाइदे, चला चला, ल गाडी चलाइदिए ल हेर। आमा ल ग्यास ल चला ल, यी बसेर चला ल ल। आमा पुरै गाडी चाहिँ हल्लाउँछ त। ल
Mommy, mommy.
Finally हामी चाहिँ खाना खाने होटलमा पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ टक्क लाएर चाहिँ होइन। हाम्रो गाडी चाहिँ यहाँनिर छ होइन। निद्रा लाग्यो, निद्रा पुगेको पुगेन। आमा माम खाने? माम खाने?
चाँडो भएन।
यसो भइरहेछ नि, चिसो हावा आइरहेछ गाइज होइन। तर पनि जाडोलाई चाहिँ हाम्रो जाडो भनेको चाहिँ बाख्राले खान्छ है त गाइज होइन। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ खाना पनि आइसक्यो, यहाँ पनि आइसक्यो। अनि मम्मीलाई चाहिँ खाना खानु खाना खानु भनेर भनेको, मम्मी चाहिँ पुरै भेजिटेरियन हो नि त।
अनि यहाँनिर चाहिँ लाइक मासुको के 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 मिसाएको हुन्छ भन्न थाल्नुभयो मम्मीले, खानै खानु भएन है। रोटी चाहिँ पाउँदैन है, रोटी नै पाउँदैन अरे। अनि तपाईँलाई भोक लागेको छैन? साँच्चै छैन? पटक्कै छैन? ममता नानीको अनुहारहरू गाइज यहाँनिर। ल गाइज, अब त्यही नै हो, म चाहिँ अब खाना खानुपर्ने हुन्छ है। सो यस्तो छ, पुरै पुरै भेज हो क्या गाइज, पुरै भेज हो। भोलि मन्दिर जानुपर्ने, मासु कहाँ खानु होइन। सो यस्तो छ, खानासाना पनि खाएर भ्याइसक्यौँ। अनि छोरीले चाहिँ के खाकी हो? बिस्कुट खाकी होइन? हे खाना खाइन नि त, खाना खानै मानिन, अनि बिस्कुट दिएको, बिस्कुट खाँदैछ। यता हेर्दै त बाबु, के अरे? यहाँनिर चाहिँ मम्मी चाहिँ, अनि यता हाम्रो मम्मी हुनुहुन्छ, अनि यता नानीको मम्मी यता हुनुहुन्छ, नानी यता हुनुहुन्छ, नानीको बाबा यता हुनुहुन्छ होइन। त्यही नै गाइज।
नानीको हजुरबा उता हुन्छ, नानीको हजुरबा उता।
हँ? उता हुनुहुन्छ। गाइजहरू होइन, हामी चाहिँ होटल लजमा पनि आइसक्यौँ। अनि हामी चाहिँ किन आएको भन्दा चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा चाहिँ थाहा पाउनुहुन्छ गाइज होइन। So waiting for next vlog. अनि म चाहिँ अब सुत्छु गाइज, यस्तो निद्रा लागिरहेछ गाइज होइन। त्यही नै गाइज, thanks for watching. च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, किप the bell आइकन। यति भन्दै आजको भिडियोमा बिदाई माग्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।